वेल साथीहरू, नेपाली राष्ट्रिय महिला फुटबल टिमले ट्राइनेसन खेलका लागि चाहिँ अहिले इन्डोनेसियामा रहेको छ। इन्डोनेसियामा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल इन्डोनेसियासँग चाहिँ खेल खेलिसकेको छ। इन्डोनेसियासँगको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पराजय भोग्नु परेको थियो र दोस्रो खेल अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेसँग डिसेम्बर 2 तारिक खेल्दैछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले इन्डोनेसियामै छ। र धेरै दर्शकको मनमा चाहिँ प्रश्न यो रहेको छ कि इन्डोनेसियामा अब जुन चाइनिज ताइपेसँग खेल खेल्नका लागि चाहिँ डिसेम्बर 2 तारिक यानि कि धेरै दिन नै रहेको छ, यानि कि 26 तारिक खेल खेलेको थियो। 26 तारिकको ग्यापमा चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिम के गर्दैछ, जस्तै कि चाइनिज ताइपे जस्तो दावेदार टिमसँग खेल खेल्न लागिरहेको अवस्थामा कस्तो प्रिपेयर गर्दैछ भन्ने चाहिँ धेरैले जिज्ञासा गरिरहनु भएको थियो। र दर्शकबिन, फाइनली रूपमा मैले तपाईँहरूलाई यहाँनिर हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ आखिर के गर्दैछ, कस्तो तयारी गर्दैछ भन्ने छोटो क्लिप पनि म तपाईँहरूलाई देखाउने छु र त्यसपछि थोरै हामी कुरा गर्नेछौँ। अब हामी हेरौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कस्तो तयारी गरिरहेको छ त, त्यो सानो झलक चाहिँ हामी हेरिहालौँ है त। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले इन्डोनेसियामा रहेको छ। इन्डोनेसियामा अहिले त्रिदेशीय खेल खेल्नका लागि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम पुगेको र पहिलो खेल इन्डोनेसियासँग खेलिसकेको छ। इन्डोनेसियासँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले 2-1 को हार बेहोर्नु परेको थियो। अहिले दर्शकबिन कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई नवीन नेउपानेले सम्हालिरहेका छन्। अब भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज ताइपेसँग डिसेम्बर 2 तारिक खेल खेल्दैछ, जसको लागि भने मुख्य प्रशिक्षक नवीन नेउपानेले यसरी इन्डोनेसियामा अहिले हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई प्रिपेयर यानि कि तयारी गरिरहेका छन्। तपाईँहरूलाई यो भिडियो मैले कलेक्सन गरेर देखाएको छु। बाँकी अब म तपाईँहरूलाई जानकारी दिन लागिरहेको छु। दर्शकबिन, योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिमले नमिठैसँग चाहिँ घाटा बेहोर्नु परेको छ, किनभने चाइनिज ताइपे जस्तो टिमसँग खेल खेलिरहँदाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमका सबैभन्दा मुख्य खेलाडी यानि कि महिला फुटबलकै एउटा पिलरको रूपमा चाहिँ खम्बाको रूपमा चिनिने सावित्रा भण्डारी साम्बा स्वयं खेलमा छैनन्। दर्शकबिन, उनले चाहिँ भर्खरै मात्रै अस्ट्रेलियाको एनिन्जा लिगमा चोट भोग्नु परेको थियो, जसको कारणले गर्दा चाहिँ उनी योपल्ट ट्राइनेसन सिरिजमा चाहिँ उपस्थित यानि कि सामेल हुन सकेनन्, जसको कारणले गर्दा चाहिँ एकदमै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ घाटा लागिरहेको छ। यो मात्रै नभएर दर्शकबिन, योपल्ट सबिता राणा मगर जो चाहिँ एउटा उत्कृष्ट मिडफिल्डर मान्ने खेलाडी, जसले पनि यो खेल गुमाउनु पुगेको हो। दर्शकबिन, सबिता राणा मगरले भने यही भर्खरै मात्रै सम्पन्न भएको झापा महिला गोल्ड कपमा उनले पनि इन्जुरी भोगेका थिए, जसको कारणले गर्दाखेरि चाहिँ सबिता राणा मगर पनि योपल्ट उपलब्ध हुन सकेन यो खेलमा। त्यस्तै अर्की खेलाडी रहेका छन् गीता राणा, जसलाई चाहिँ नेपालको एउटा पिलर मानिने खेलाडीमा पर्दछन्। उनी एक डिफेन्डर खेलाडी हुन्, तर पनि उनले पनि योपल्ट यो खेल गुमाएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिम एकदमै नाजुक हुन पुगेको छ र हामीले नतिजा पनि देखि नै सकेका छौँ, किनभने इन्डोनेसिया जस्तो टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले हार बेहोर्नु परेको छ, जसको कारणले गर्दाखेरि पनि हामीले सरासर भन्न सकिन्छ कि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले कति कमजोर भइरहेको छ भन्ने कुरा। वेल दर्शकबिन, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको डिसेम्बर 2 तारिक चाहिँ चाइनिज ताइपेसँग खेल खेल्दैछ। चाइनिज ताइपेसँग कस्तो खेल खेल्ला, तपाईँहरूलाई के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ।